हामीलाई नाति नातिना भन्नुभयो क्या। हामीले बनाएको, हामीले बनाएको, हामीले ल्याएको व्यवस्था हामी नै रक्षा गर्छौँ, तिमीहरू नाति नातिनालाई के मतलब? एउटा छुच्चो क्यारेक्टरको हजुरबाको कल्पना गरौँ त। अस्तिको त्यो स्टेटमेन्ट त्यस्तै खाले छ कि छैन? हामीले गर्दा, हामीले ल्याएको, तैँले किन बोल्न पाउँछस्, तैँले बोल्न पाउँदैनस्, तिमीहरू नयाँ, तिमीहरू कहाँबाट आएका, तिमीहरूको आयु यति, यस्तो खालको चाहिँ म चाहिँ गर्दिनँ। यो राजनीतिक भाषा होइन, यो राजनीतिक शैली होइन। तर मैले फेरि यसमा हामी उपस्थिति भए पश्चात, हाम्रो राजनीतिक दलको उपस्थिति पश्चात सदनमा सृजनशील बहसहरू सुरु भए र यसको प्रमाण के हो?
छ।
सदनप्रतिको आम नागरिकको त्यो जुन एउटा आकर्षण छ नि, यो हामीले प्रस्तुत गरेका छौँ।
आकर्षण पनि बढेको छ भनेको।
बोल्दै गर्दा म अलिकति कुनै बेलामा हाउभाउ मेरो वाकभङ्गी अलिकति एग्रेसिभ देखिएला हो, देखिने गरेको छ, देखिने गरेको छ, देखिने गरेको छ।
त्यो त आफ्नो शैली हुन्छ फेरि।
तर त्यहाँ तथ्यले मैले भन्ने गरेको, अस्ति एकपटक मैले सदनमा प्रस्तुत गरेको एउटा स्टेटमेन्ट थियो नि, यो धरतीमा 29 वर्ष पहिला प्रधानमन्त्री भएको मान्छे, जो मान्छे 5 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँचोटिको लागि दौडमा ल देखाउनुहोस् यो संसारमा कुन चाहिँ देश छ।
सर्पले सर्पको खुट्टा देखाए हुन्छ भने जस्तो एकार्काले एकार्काका कमजोरीहरू, एकार्काले एकार्काका भ्रष्टाचारहरू, एकार्काले एकार्काका फाइलहरू देखाएका छन्, बुझेका छन्, राम्ररी चिनेका छन् दुइटै पक्षले दुइटै पक्षका अनुहारहरू। त्यो भएर देखाइदिउँ देखाइदिउँ भन्छन् उता गएपछि, यता आएपछि पहिला आफ्नो हेर अनि मेरो हेर भन्छन्। खासमा यो किसिमको बहस, यो किसिमको रमिता यस्तो हुनुपर्ने हो संसद भन्ने हो कि
अहिले सदन यो बिचका 46 साल यताका, 62 यताका, मूलत दुईटा मैले चाहिँ 46 साल यता बनेको सदन र 62 यता बनेको सदनलाई हामीले अध्ययन गर्दा त्यो बिचमा हेर्दाखेरि शैली 46 साल यताको शैलीको निरन्तरता 62बाट यता पनि भएको छ, उस्तै छ। जस्तै त्यहाँ मुद्दामा केन्द्रित हुँदैन, घोचपेचको शैली। मैले अहिले तपाईँले भनेको चिजमा त्यसले नयाँ बहसहरू सुरुवात गर्दाखेरि यति दावा हामी गर्छौँ, हामी उपस्थिति भए पश्चात, हाम्रो राजनीतिक दलको उपस्थिति पश्चात सदनमा सृजनशील बहसहरू सुरु भए र यसको प्रमाण के हो?
छ।
सदनप्रतिको आम नागरिकको त्यो जुन एउटा आकर्षण छ नि, यो हामीले प्रस्तुत गरेका छौँ।
आकर्षण पनि बढेको छ भनेको हेर्न थालेका छन्, के गर्छ सदनमा के हुन्छ भन्ने कुरो हेर्न थालेका छ।
अब फेरि रोचक कुरा छ, रोचक कुरा छ, रोचक कुरा कस्तो छ भने हामीले जम्मा 19 महिनाको बिचमा जुन अभ्यास देखायौँ र आम नागरिक आकर्षित, सदनप्रति आकर्षित हुने बनायौँ, त्यही सदनमा घोचपेच कुन शैलीको हुन्छ म एउटा उदाहरण दिन चाहन्छु। त्यो कस्तो भने सृजनशील हुनुपर्छ क्या, बहसहरू सृजनशील हुनुपर्छ नि। बहसहरू चाहिँ दल विशेष केन्द्रितको लागि खुइल्याउनको लागि दिने कुतर्कहरू त सदनमा त मान्ने हुँदैन नि त। जस्तै अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिनमा के भन्नुभयो, के भन्नुभयो?
मण्डेलावाला
मण्डेलावाला कुरामा नि म अहिले पछि जाउँला। उहाँले के भन्नुभयो भने हामीलाई नाति नातिना भन्नुभयो क्या, हामीले बनाएको, हामीले बनाएको, हामीले ल्याएको व्यवस्था हामी नै रक्षा गर्छौँ, तिमीहरू नाति नातिनालाई के मतलब, होइन?
हो,
अरे बाबा, 46 सालमा म जम्मा कति वर्षको थिएँ? 6 वर्षको थिएँ, कहाँको आन्दोलनमा जान सक्छु?
नाति नै हो नि त।
नाति नै हो नि त, नाति नै हो। एक अर्को चिज, 6 वर्षको बिचमा मेरो परिवारबाट पञ्चायत विरोधी आन्दोलनमा राति राति चाहिँ मण्डलीहरू गाउँ छिर्छन् भनेर खबरदार खबरदार भन्थे। तोते बोली बोल्ने म बोली फुटेको भर्खर 6 वर्षको त्यो चकचके बच्चाले भोलिपल्ट खबरदार खबरदार चाहिँ मैले नि भन्थेँ कि भनेको त्यही सुनियो, त्यही सुनियो।
त्यही सिक्यो, त्यही सुनियो, त्यही सिक्यो।
राजनीतिक चेतना 62मा आउँदाखेरि उहाँहरूकै, मेरो घर पहिलातिर उनीहरूकै उहाँहरूकैतिर थियो क्यारे। 62को जनआन्दोलनमा गङ्गबुमा गोली लागेन, कानको नजिकबाट गोली गएको हो। म त्यो आन्दोलनमा सक्रिय सहभागिता थियो। राजनीतिक चेत भइसके पछाडि त यो राजनीतिलाई नजिकबाट हेरेर गर्नुपर्ने अभियानहरूमा, अभियानका रूपमा हाम्रा कतिपय मान्यज्यूहरू अभियन्ता हुनुहुन्छ, यहीँ छैनौँ र। अनि नाति नातिना अनि हजुरबाले चाहिँ के बिर्सिदिने भने हजुरबाको स्वभाव एउटा फेरि गजबको छ। हजुरबा कस्तो स्वभावको हुनुहुन्छ भने घोचपेच होइन, मैले सदनमा भने होइन, यो तपाईँको मिडिया मार्फत, यो चाहिँ यो सृजनशील बहस होइन नि त, यसको प्रमाण मैले दिनलाई केही तथ्य प्रस्तुत गर्न खोजेँ।
ठिक छ, ठिक छ। हो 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 हो
हजुरबा कस्तो खाले हुनुहुन्छ भने जिम्मेदारी हजुरबा हुनुहुन्छ होइन, अनि 7-8 भाइ छोरा, बिहान उठ्ने बित्तिकै छोराहरूलाई त्यो टोकसो गर्नुहुन्छ, अंशबण्डमा पनि मन परेलाई मात्रै घप्ल्याकै खनाइदिनुहुन्छ, अनि हुर्किँदै गरेका नाति नातिनालाई लाठो ताक्नुहुन्छ।
हो
एउटा छुच्चो क्यारेक्टरको हजुरबाको कल्पना गरौँ त। अस्तिको त्यो स्टेटमेन्ट त्यस्तै खाले छ कि छैन? उहाँले के बिर्सिनु भएको छ भने म त्यो क्यारेक्टरको हजुरबा हो कि होइन, नाति नातिनालाई त सिक्ने अवसर हुन्छ।
हजुरबाहरूले त सिकिसकेका हुनुहुन्छ नि, नाति नातिनालाई त मलाई त हो हामी नाति नातिना हौँ। मैले होइन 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 भयो नि, होइन हामी नाति नातिना, उहाँले जुन बिम्ब प्रस्तुत गर्नुभएको छ त्यो बिम्बमा म सहमत, किनभने मसँग त आउने दिनमा सिक्नका लागि हेर्नुहोस् त कति समय छ।
तर एकताका त तपाईँहरूलाई नै मन खोलेर दिनुभयो हो हजुरबाले।
म 20 चोटि मन्त्री बनेको छैन, यही सदनमा 20 चोटि मन्त्री बनिसक्नु भएको मान्यज्यूहरू हुनुहुन्छ। म जुन समितिमा छु त्यो समितिमा सार्वजनिक लेखा समितिमा हुँदै गरे मान्यज्यूहरू, म जन्मिनु 2 वर्ष अगाडि चाहिँ राज्यमन्त्री भइसक्नु भएको थियो हो। त्यस पछाडि यो सदनमा 5औँ पटक सांसद बनिसकेका मान्यज्यूहरू हुनुहुन्छ। यही सदनमा 5 चोटि प्रधानमन्त्री बनिसकेका मान्यज्यूहरू हुनुहुन्छ। अनि यो बिचमा हामीलाई त्यो शैली जुन प्रयोग गर्यो नि अस्ति विश्वासको मत लिने बेलामा, हामीलाई त सिक्नको लागि यति धेरै अरू समय छ। तपाईँहरूले जुन समय छोप्नुभयो त्यो छोपेको समयमा हेर्नुहोस् त हामी 19 महिनामा कति धेरै सिकिराखेका छौँ हो। के सिकेका छैनौँ, इमान्दार भएर भन्छु, उहाँहरूको जस्तो त्यो शैली चाहिँ सिकेका छैनौँ, घोचपेचको शैली सिकेका छैनौँ होइन। त्यस पछाडि कुण्ठाहरू सदनमा व्यक्तिगत कुण्ठा, राजनीतिक दलीय कुण्ठा, यी कुण्ठाहरू प्रस्तुत गर्ने गरेका छैन। हरेक तपाईँले याद गर्नुहोला, रास्वपाका सांसदहरू मार्फतबाट बोल्दै गर्दा म अलिकति कुनै बेलामा हाउभाउ मेरो भागभङ्गी अलिकति एग्रेसिभ देखिएला हो, देखिने गरेको छ, देखिने गरेको छ, देखिने गरेको छ।
त्यो त आफ्नो शैली हुन्छ फेरि।
तर त्यहाँ तथ्यले मैले भन्ने गरेको अस्ति एकपटक मैले सदनमा प्रस्तुत गरेको एउटा स्टेटमेन्ट थियो नि, यो धरतीमा 29 वर्ष पहिला प्रधानमन्त्री भएको मान्छे, जो मान्छे 5 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँचोटिको लागि दौडमा ल देखाउनुहोस् यो संसारमा कुन चाहिँ देश छ। यो तथ्य आम नागरिकलाई प्याच्च बिज्ने खाले तथ्य हो कि तथ्यमै टेकेर गरिएको यथार्थ विश्लेषण हो यो?
हिजो तपाईँको सभापतिले पनि भन्नुभयो मण्डेलाको जस्तो त्याग भएको नेता पनि देखाउन त यहाँ भनेर भन्नुभयो।
होइन होइन। अब बिग्रेको कुरा यो बिचमा किन दावा नगर्ने? यो बिचमा बिग्रेका जति पनि कुरा गरिन्छ, आर्थिक उन्नयन भएन, युवा पलायन भए, रोजगारीको अवसर भएन, व्यापार घाटा विपत्तै भयो, यति साधन स्रोत सम्पन्न यो देश बन्न पर्ने जति कति पनि बनेन, विदेशी ऋणको भार विपत्तै बढ्यो, एकजना 24-25 खर्ब ऋण चाहिँ देशको पुगिसकेको छ, त्यस पछाडि उठ्न पर्ने जति राजस्व आर्थिक वर्षहरूमा उठिराखेका छैन। यो चिजको जिम्मा अस्ति हिजो सभापतिज्यूले नि भन्नुभयो नि, यसलाई सृजनशील बहस भन्ने किन भन्ने? हामीले 5 महिना सरकारमा रहँदै गर्दाको 5 महिनाको त्यो समयको जिम्मा मलाई दिनुहोस्, तर 33.5 वर्ष 34 वर्ष तपाईँहरू लिनुहोस् न भन्ने बहस यो चाहिँ के हो त नि? अब त्यसमा चाहिँ के छ, तपाईँले अहिले भनेको जस्तै पक्ष सुन्नुहोस्, पक्ष र विपक्षको मैले एउटा चिज जोड्नै छ, पक्ष र विपक्ष छ यहाँ।
मण्डेलालाई नछुने तपाईँ? ए हो, त्यो बाहेक र त्योभन्दा अगाडि त्यो जोड्नु होला, त्योभन्दा अगाडि तपाईँकै तर्कमा, तपाईँको तर्कमा त्यो छुट्ला जस्तो लाग्यो।
सुन्नुहोस् न,
तपाईँले म त गएको हो आन्दोलनमा भन्नुभयो, गोली कानको नजिकैबाट, तर लोकतन्त्र त्यो व्यवस्था हो जहाँ चाहिँ तपाईँको सहभागिता नभए पनि अहिले चाहिँ तपाईँले म देशको जिम्मा लिन्छु भनेपछि तपाईँले पाउने हो क्या। फेरि यो वंश परम्परा होइन नि त, हामीले त्यो गरेका छौँ के भन्नु,
होइन सुन्नु न, हामी केही गर्दैनौँ। तपाईँले गजबको प्रश्न गर्नुभयो। हामीले हाम्रो यति वर्ष म समाजलाई दिन्छु, यति वर्ष राजनीतिलाई दिन्छु भनेर स्पष्ट खाका कोरेर हामी आएका छौँ। मैले सुन्नुहोस्, मैले भन्ने गरेको छु, म तपाईँलाई स्पष्ट, म 54 वर्ष लागुसम्ममा म सार्वजनिक जीवनमा विपत्तै समाजसेवामा खटिनेछु भनेर मैले धेरै ठाउँमा भनेको छु।
आन्दोलनमै नगए पनि पाइयो नि त,
अब सुन्नुहोस्, म के भन्दिनँ भने नि, मैले त्यो बिचमा मेरा कारणले, हाम्रा कारणले भएका उपलब्धिहरू त्यसको दावा पटक पटक प्रस्तुत गरेर अर्को पुस्तालाई 54 वर्ष भन्नु त आज तपाईँको आजको डेटबाट आज बच्चा जन्मिया छ नि नेपालमा, बच्चा जन्मिया छैन, बच्चा जन्मिया छ नि।
ब्याज खाइरहने होइन।
अबको कति वर्ष पछाडि, 13 वर्ष पछाडि ऊ लगभग वयस्क हुने एउटा टिनेज सुरु भएको बच्चालाई चाहिँ म के भन्दिनँ, हामीले गर्दा, हामीले ल्याएको, तैँले किन बोल्न पाउँछस्, तैँले बोल्न पाउँदैनस्, तिमीहरू नयाँ, तिमीहरू कहाँबाट आएका, तिमीहरूको आयु यति, यस्तो खालको चाहिँ म चाहिँ गर्दिनँ। यो राजनीतिक भाषा होइन, यो राजनीतिक शैली होइन। तर मैले फेरि यसमा उहाँहरूलाई मैले सिकाउने, यो शैली सिकाउने मेरो हैसियत त नहोला, तर हामी अघिल्लो पुस्ताका लागि त्यो खालको शैली चाहिँ अपनाउँदैनौँ।
लु मूलभूत विषय
मूलभूत विषय सदनमा पक्ष र विपक्षको ढाकछोप जुन शैलीसँग हुन्छ त्यो शैलीहरू पनि एउटा चिज पनि आज तपाईँलाई यो तपाईँको मिडिया मार्फत जानकारी दिनु पर्यो। हाम्रो उदय पश्चात हो काण्ड र भ्रष्टाचारका बारेमा सदनमा यो जात्रासँग बहस हुन थाल्यो। फेरि अलि पहिला हुन्थेन, हुन्थ्यो खसाखुसुक हुन्थ्यो, अहिले त हेर्नु त फ्रिक्वेन्टली हुन्थ्यो, होइन हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, तर होइन हो हुन्थ्यो, होइन सुन्नु सुन्नु, यसरी लगातार होइन, लगातार हुन्थेन।
नै हुन्थ्यो, बहस त हुन्थ्यो, तिमीलाई नदेखा हो र हामीले भन्ने कुराहरू भइरहन्थ्यो।
अब त्यो ढाकछोपको शैली त यसलाई मैले प्रदूषित राजनीतिक शैली भन्ने गरेको छ। प्रदूषण छ, प्रदूषण के यो गठबन्धनको र पुरानाहरूको यो प्रदूषणको त्यो शिकारमा छ, त्योबाट त्यो हुनुपर्छ। र अर्को चिज तपाईँहरू मिडियाको साथीले अहिले मनिषजीले मित्र मनिषले गरे एउटा तर्कमा तपाईँहरूको पनि एउटा भूमिका छ। तपाईँहरूले के नगरिदिनुहोस् भने आज मैले शून्य समयमा एउटा विषय उठान गरेको थिएँ मेरो क्षेत्रको सौराको। सौरा तपाईँलाई जानकारी छ कि छैन, सौरा आजसम्म पर्यटकीय क्षेत्र घोषणा भएको छैन।
मैले सुनेको थिएँ।
सौरामा आजसम्म एउटा टुरिस्ट बस पार्क छैन।
शुल्कको कुरो गर्नुभएको थियो तपाईँले।
सौरामा आज एक दिनका लागि 2000 को टिकट छ, त्यसलाई लम्ब्याइदेऊ बरु दस्तुर बढाऊ भनेर सबैले सरकार। यो मुद्दा मैले कतिचोटि उठाएँ 19 महिनामा 3 जना त मन्त्री फेरिसक्नु भएको छ, यो काम भएको छैन भनिसके पछाडि यो चाहिँ एउटै बहसमा केन्द्रित भइदिँदाखेरि यस्ता बहसहरूको चाहिँ जुन आउनुपर्ने मिडियामा आउनुपर्ने यी बहसहरू चाहिँ आइराखेका छैनन्। विशेष गरी
होइन, हामीले उठाइराखेका छौँ, हामीले पटक पटक उठाइराखेका छौँ। यो किन बोलिन्छ, बोलेको कुराको अर्थ के, समय किन छुट्याएको भनेर पटक पटक उठाइराखेका छौँ।
तपाईँहरूले मुद्दा केन्द्रित आम नागरिक आम एउटा चिज छ, नेता केन्द्रित छ। तपाईँ मिडियाका साथीहरूले नि यसलाई अन्यथा नलिनु होला।
फेरि हेर्नेले पनि काण्ड हेरिदिनु भएन के।
ट्रोल केन्द्रित सुन्नुहोस्, तपाईँहरू टिआरपीमा अल्झेर ट्रोल केन्द्रित होइन, ट्रोल केन्द्रित अनि त्यस पछाडि गएर नेताहरूको गाली केन्द्रित यो खालको बनाएको छ। तपाईँले पनि सदनबाट टिपेर लगिदिनु पर्यो कि मुद्दा केन्द्रित बहसहरू तपाईँका मिडियामा ल्याइदिनु पर्यो। मलाई थाहा छ चितवनको कुनै पनि मिडियाले आज मैले उठाएको मुद्दा भोलि छाप्दैन कि आज त्यहाँ कसैलाई विपत्तै गाली गरे भएको छ त्यहाँनिर भोलि। यो त सिर्जना होइन नि त, यो सृजनात्मकता होइन नि त। म तपाईँलाई विशेष आग्रह गर्छु तपाईँहरू पनि सृजनशील बनिदिनु होला सदनको विषयमा।
त्यो त स्वाभाविक हो, त्यो आवश्यक छ।
हस्, धन्यवाद।
फेरि कसरी गइरहेको छ विषयवस्तु, फेरि यहाँहरूले अथवा भनौँ अरू अरू दर्शकहरूले पनि के हेर्छन् भन्ने कुरा पनि ध्यान त दिने नै भयो। तर काण्ड मात्र, त्यो ट्रोल हुने कुरा मात्र आउने मिडिया मात्रै पनि हेर्नु भएन कि, अलिक गम्भीर विषय आउने मिडिया पनि हेरिदिनु पऱ्यो, पढिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो।
पर्यो तपाईँहरूको भूमिका हाम्रो जस्तो हो त्यस्तै हो।
अवश्य।
सदनमा म आग्रह गर्छु छुटेका सृजनात्मक बहसहरू जो छुटेका छन् मिडियामा आउनु भने तपाईँहरूले त्यसको रिपोर्टिङ गरेर त्यसलाई आम नागरिकको भावना, आम नागरिकका बोलीहरूलाई जस्ताको तस्तै उतारेर देखाइदिने जिम्मा पनि तपाईँको पनि हो।
धन्यवाद।
हस्, धन्यवाद।